यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 9 को नेपाली विषयको नमुना प्रश्नपत्र लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। नमुना प्रश्न 2081 वार्षिक परीक्षा कक्षा 9, समय 3 घण्टा, पूर्णाङ्क 75, विषय नेपाली। विद्यार्थीले उत्तर दिँदा सृजनात्मक र मौलिक तरिकाले उत्तर दिनुपर्नेछ। यो विशिष्टीकरण तालिका 2080 कक्षा 9 र 10 का लागि सोही अनुसार प्रश्नपत्र तयार गरिएको छ। प्रश्न नम्बर 1, दिएका सबै प्रश्न अनिवार्य छन्। समूह कमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस्। यसको पूर्णाङ्क 2 छ। उपद्रो, उधुम, तलब तनखा, प्रवर्तन थालनी, चेष्टा कोसिस। हामीले परीक्षामा सिधा सिधा लेख्दा उपयुक्त हुन्छ। प्रश्न नम्बर 2, दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। यसमा पनि चारवटा प्रश्न छ। यसको पूर्णाङ्क 2। 12 वर्षे कुम्भ मेला एकै ठाउँमा भरिभराउ भएर लागेको थियो। मानिसहरू किन्नभन्दा बढी मोलतोल गरेर रमाइरहेका थिए। जुन सामान किन्नु नै थिएन त्यसको पनि मोल सोध्दै हिँडेका थिए। 1 रुपैयाँ भनेको सामानलाई सुकीमा दिए लिन्छौँ भन्दै हिँड्थे। प्रश्न, मूल्यको पर्यायवाची शब्द डट हो। सही उत्तर मोल। यही अनुच्छेदबाट उत्तर खोज्नुपर्नेछ। खाली शब्दको विपरीतार्थी शब्द डट हो, भरी। जुनको सुर्ती समभिन्नार्थी शब्द डट हो, जुन। डट लघुतावाची शब्द हो, सुकी। प्रश्न नम्बर 3, तलको अनुच्छेदबाट एउटा टुक्का र एउटा पारिभाषिक शब्द पहिचान गरी अनुच्छेदमा भएको भन्दा फरक किसिमको वाक्य निर्माण गर्नुहोस्। उखान अथवा टुक्का जे भए नि हुन्छ। नाच्न नजान्ने आँगन टेढो भनेझैँ छन्दको बारेमा ज्ञान नै नभएकी रमिलाले कविता वाचन नराम्रो भएपछि माइकलाई पो दोष दिन्छिन्। यस अनुच्छेदबाट उखान नाच्न नजान्ने आँगन टेढो। मेरो भाइले राम्रो लेख्न जान्दैन, नाच्न नजान्ने आँगन टेढो भनेझैँ कलमलाई पो दोष दिन्छ। छन्द। मेघ बिजुली विवाह कविता शिखरणी छन्दमा लेखिएको कविता हो। प्रश्न नम्बर 4, तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानेर लेख्नुहोस्। यसमा दुईवटा प्रश्न छ। यसको पूर्णाङ्क 1। यहाँ सही उत्तरलाई हरियो रङ र गलत उत्तरलाई रातो रङमा देखाइएको छ। पञ्चामृत, वसन्त। प्रश्न नम्बर ख, दिएका वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। यसको पूर्णाङ्क 2 छ। यस वाक्यमा पनि चारवटा अशुद्धहरू छन्, त्यसलाई ख्याल गरेर शुद्ध बनाउनुहोला। मौलिकता भाषा र रहनसहनले मात्र होइन, त्यहाँको बहुसांस्कृतिक सुवास र त्यसमा अटाउने गीत सङ्गीतले पनि बोक्छ। यहाँ होइन पछाडि अल्पविराम, बहुसांस्कृतिकमा शिरबिन्दु, सुवास ह्रस्वकार, गीत दीर्घइकार।
प्रश्न नम्बर 5, रेखाङ्कित पदहरूको पदवर्ग छुट्याउनुहोस्। यसको पूर्णाङ्क 3। यसमा 6वटा शब्दहरूलाई रेखाङ्कन गरिएको छ। प्रत्येक शब्दको सही उत्तर लेखेमा 0.5 अङ्कका दरले 3 अङ्क प्रदान गरिनेछ। हाम्रो गाउँमा एउटा चिटिक्क परेको घर छ जहाँ राता गुलाब फुलेका छन्। हामी सबैलाई आहा कति सुन्दर घर भन्न मन लाग्छ। चिटिक्क क्रिया विशेषण, घर नाम, राता विशेषण, हामी सर्वनाम, आहा विस्मयादिबोधक, लाग्छ क्रियापद। तलका प्रश्नको उत्तर दिनुहोस्। यसमा दुईवटा प्रश्न, 2 + 2 4। प्रश्न क, दिएको अनुच्छेद पढी दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेका शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। नमुना प्रश्न, अनुशासित विद्यार्थीले अतिरिक्त प्रश्नहरू सोधेर आफ्नो ज्ञानको दायरा फराकिलो बनाउँछन्। अनुशासित या उपसर्ग लागेका शब्द, अतिरिक्त, अति प्लस रिक्त, अनु प्लस शासित, फराकिलो यो प्रत्यय लागेका शब्द, फराक प्लस इलो, सोधेर, सोध प्लस एर। प्रश्न ख, यसको पूर्णाङ्क पनि 2। दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह र एउटा विग्रह पदावली पहिचान गरी समस्त र दुईवटा द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। मेरो ठुलो दाईको बिहेमा सानीमाले झपक्क गरगहना लगाएर आएको देख्दा सबैले उहाँलाई नै हेरिरहे। कसैले आफ्नै होलान् भने त कसैले सरसापट गरेर लगाएको होलासम्म भन्न भ्याए। धेरैले बिहेमा तडक भडक गर्नु उचित होइन भने। समस्त शब्द सानीमा, सानी प्लस आमा सानीमा, विग्रह ठुलो दाई, ठुलो प्लस दाई ठुल्दाई, द्वित्व गरगहना, गहना प्लस गहना गरगहना, सापट प्लस सापट सरसापट। प्रश्न नम्बर 7, दिएको अनुच्छेदलाई पूर्ण वर्तमान कालका वाक्यमा परिवर्तन गरी लेख्नुहोस्। यसको पूर्णाङ्क 2। सबैको परीक्षा आउँदै थियो। कोही चौरमा त कोही कक्षामा बसेर पढ्दै थिए। त्यही बेला गुरु आउनुभयो। विद्यार्थीले नजानेका कुरा गुरुसँग सोधेर पढ्दैछन्। उत्तर, सबैको परीक्षा आएको छ। कोही चौरमा त कोही कक्षामा बसेर पढेका छन्। त्यही बेला गुरु आउनुभएको छ। विद्यार्थीले नजानेका कुरा गुरुसँग सोधेर पढेका छन्। प्रश्न नम्बर 8, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 2। क र ख मध्ये कुनै एउटाको मात्र उत्तर दिनुपर्नेछ। सम्भावनार्थकका फरक फरक क्रियापदको प्रयोग गरी 4 वाक्यमा अबको 10 वर्षपछिको आफ्नो गाउँको वर्णन गर्नुहोस्। यो नमुना उत्तर मात्र हो। विद्यार्थी भाइ बहिनीहरू आफ्नै तरिकाले उत्तर लेख्नुहोला। गाउँ सबै सुनसान होला, जताततै जङ्गलै जङ्गलले ढाक्ला। मान्छेहरू सबै बजार र विदेशतिर गएपछि गाउँ नफर्केलान्। गाउँका जग्गा जमिन बाँझै रहलान्। प्रश्न ख, दिएका वाक्यलाई उच्च आधारमा परिवर्तन गरेर लेख्नुहोस्। त खुरु खुरु घर जा, आमालाई काममा सहयोग गर, काम सकेपछि पढ, समयमै खाना खाएर सुत। यसलाई उच्च आधारमा परिवर्तन गर्दा तपाईँ खुरु खुरु घर जानुहोस्, आमालाई काममा सहयोग गर्नुहोस्, काम सकेपछि पढ्नुहोस्, समयमै खाना खाएर सुत्नुहोस्। प्रश्न नम्बर 9, कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यसको पूर्णाङ्क 4। किसानहरू जुनार बिक्री गर्छन्, उनीहरूले प्रशस्त आर्थिक लाभ लिन्छन्। वाक्य संश्लेषण। किसानहरूले जुनार बिक्री गरेर प्रशस्त आर्थिक लाभ लिन्छन्। हामी 8 बजे विद्यालय हिँड्थ्यौँ। भाववाच्य हामीहरूद्वारा यसलाई कोष्टकमा राखिएको छ, लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। 8 बजे विद्यालय हिँडिन्थ्यो। गुरुआमाले करुणालाई व्याकरण पढाउनुहुन्छ।
अप्रेरणार्थक। करुणा व्याकरण पढ्छिन्। रमेशले भने, बहिनी तिमी छिटो घर जाऊ। अप्रत्यक्ष कथन। रमेशले बहिनीलाई छिटो घर जान भने। दिएको अनुच्छेद पढी उत्तर लेख्नुहोस्। यसको पूर्णाङ्क 4। बरियात खोलापारी पुगिसकेको थियो। मुरलीधर पनि पछि पछि गए। झमक्क साँझ परेपछि दुलैका घरमा पुगेर सुटुक्क फलैँचामा बसे। मुरलीधर पुग्दा दुलैका बुबा बरणी गर्न लागेका रहेछन्। मानिसको घुइँचामा उनलाई कसैले चिनेनन्। बरणी सिद्धिएपछि केही बेरपछि यज्ञ मण्डपको कार्य आरम्भ भो। पुरोहित वेदीमा रेखी हाल्न थाले। भित्रबाट यज्ञ सामग्रीहरू आउन लागे। यज्ञ सम्पन्न भएपछि दुलहा दुलैलाई बस्न पुग्ने गरी आसन ओछ्याएर दुलाहालाई बायाँतर्फ बसाए। दुलै बसेपछि लाज माने जस्तो गरेर शशिधर अलि पर सर्यो। शशिधरले लाज मानेको देखेर मुरलीधर फलैँचामा मुसु मुसु हाँस्न लागे। दुलहा दुलै यज्ञमा बसेपछि दुलैका बुबाले यताउति हेरेर भने, खै सम्धि पाल्नु भएको छैन? अब मण्डपमा आएर बसिदिनु भए हुन्थ्यो। दुलैका पिताले बोलाएको सुनेर फलैँचाबाट मुरलीधरले भने, ज्यू म यहीँ छु, आउन लागे। मुरलीधर उठेर मण्डपमा गए। चिनेका मानिसले ढोगिदिए। जेठा बुबालाई अचानक आफूनेर उभिएको देखेर शशिधरले पनि ढोगिदियो। मुरलीधरले छोरालाई नानी चिरञ्जीवी भए भनेर आशिष दिए र उसको पछाडिपट्टि बसी उसलाई काखनेर ताने। बुबाको स्थानमा मुरलीधर बस्न गएको देखेर बनियातमा आएका ठिटा परस्पर काने खुसी गर्न लागे। नमुना प्रश्नहरू र नमुना उत्तरहरू। मानिसको घुइँचामा उनलाई कसैले चिनेनन्, यस वाक्यलाई करण बनाउनुहोस्। मानिसको घुइँचामा उनलाई सबैले चिने। रेखाङ्कित फलैँचामा को कारक र विभक्ति पहिचान गर्नुहोस्। अधिकरण कारक सप्तमी विभक्ति। दुलै बसेपछि लाज माने जस्तो गरेर शशिधर अलि पर सर्यो। यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस्। उद्देश्य भनेको कर्ता, विधेय भनेको क्रिया। शशिधर उद्देश्य, सर्यो विधेय। जेठा बुबालाई अचानक आफूनेर उभिएको देखेर शशिधरले पनि ढोगिदियो। यस वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गरी लेख्नुहोस्। जेठा बुबालाई अचानक आफूनेर उभिएको देख्यो अनि शशिधरले पनि ढोगिदियो। प्रश्न नम्बर 11। दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 4। नमुना प्रश्नहरू र नमुना उत्तरहरू। केले नेपाललाई विश्वभर चिनाएको छ? माथिको अनुच्छेदका आधारमा उत्तर लेख्नुहोला। हिमाल पहाड तराईको विविधताले नेपाललाई विश्वभर चिनाएको छ। किन नेपाललाई बहुसांस्कृतिक देश भनिन्छ? विभिन्न संस्कृति, भाषा, वेशभूषा र रीतिरिवाज मान्ने विभिन्न जात जाति र धर्मका मानिसहरू बसोबास गर्ने भएकाले नेपाललाई बहुसांस्कृतिक देश भनिन्छ। नेपाललाई पर्यटकहरूले किन आफ्नै घरमा जस्तै महसुस गराउँछ? नेपालीहरूको आतिथ्य सत्कार र मिलनसार स्वभावले पर्यटकहरूलाई आफ्नै घरमा जस्तै महसुस गराउँछ। हामीले पर्यटकहरूलाई नेपाल भित्र्याउन र धेरै समय टिकाउनका लागि कस्तो वातावरण बनाउनुपर्छ? हामीले पर्यटकहरूलाई नेपाल भित्र्याउन र धेरै समय टिकाउनका लागि पर्यटक अनुकूलको वातावरण बनाउन पहल गर्नुपर्छ। कुनै एक प्रश्नको मात्र उत्तर दिनुहोस्। प्रश्न, यसको पूर्णाङ्क 4। प्रश्न क, दिएका बुँदाका आधारमा एउटा शीर्षक सहितको छोटो कथा तयार पार्नुहोस्। यहाँ बुँदा दिइएको छ, त्यसैका आधारमा एउटा कथा तयार पार्ने। यहाँ नमुना कथा शीर्षक छ मन्त्रीको शोक। एका देशमा भएका मन्त्री मध्ये एकजना मन्त्री भ्याकुताको शौखिन थिए। उनलाई भ्याकुताहरू खोजेर जम्मा पारेर एकै ठाउँमा राखी उफार्दा रमाइलो लाग्दथ्यो। त्यसबाट उनले भरपूर मनोरञ्जन प्राप्त गर्थे र खुसी हुन्थे। उनलाई एक धार्नीको भ्याकुता एकै ठाउँमा राखेर उफार्दा कस्तो होला भन्ने कौतूहलता जाग्यो। एक दिन उनले भ्याकुतालाई नबाँधी र नथुनिकनै एक धार्नी बनाएर ल्याएमा एक धार्नी असर्फी पुरस्कार दिने घोषणा सुनाए। मन्त्रीको यस्तो कुरा थाहा पाएपछि सर्वसाधारण जनता भ्याकुता लिएर मन्त्रालयतिर दौडन थाले। मन्त्रालयमा भ्याकुता जोख्नेको भिड लाग्यो। प्रत्येक मानिसले आफूले ल्याएका भ्याकुता झिक्दै तराजुमा राख्न थाले। भ्याकुता उफ्रेको उफ्रै गर्नाले कसैको पनि धार्नी पुर्याउन सकेनन्। अन्त्यमा भ्याकुताको धार्नी कहिल्यै पुग्दैन भन्दै सबैजना आआफ्ना घरतिर लागे। अन्त्यमा भ्याकुताको धार्नी पुग्दैन भन्ने उक्ति प्रमाणित नै भयो। प्रश्न ख, भाषाको विस्तारमा प्रविधिको भूमिका विषयमा वक्तृता तयार पार्नुहोस्। कथा लेखे पनि वक्तृता तयार पारे पनि कुनै एक प्रश्नको उत्तर लेख्नुपर्नेछ। यहाँ नमुना वक्तृता पनि तयार पारिएको छ। प्रश्न नम्बर 13, कुनै एक प्रश्नको मात्र उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 4। यसमा पनि क र ख गरी दुईवटा प्रश्नहरू छन्। आफू बसेको ठाउँ वा टोलमा भुस्या कुकुरको बिगबिगी भएकाले समयमै नियन्त्रण गरियोस् भन्ने कुरा उल्लेख गर्दै गोरखापत्र दैनिकका सम्पादकलाई चिठी लेख्नुहोस्। यहाँ मूल्याङ्कनका आधारहरू दिइएको छ। यहाँ नमुना चिठी पनि दिएको छ। प्रश्न नम्बर ख, राष्ट्रिय महिला आयोगद्वारा आयोजित पालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा प्रथम भएकी छात्रालाई दिइने बधाई पत्रको नमुना तयार पार्नुहोस्। यहाँ बधाई पत्रको नमुना तयार पारिएको छ। प्रश्न नम्बर 14, दिएको अनुच्छेदबाट चारवटा बुँदा टिप्नुहोस्। यसको पूर्णाङ्क 2। प्रश्न नम्बर 15, दिएको अनुच्छेदबाट एक तृतीयांशमा सारांश लेख्नुहोस्। यी अनुच्छेदहरू हाम्रै पाठ्यपुस्तकका अनुच्छेदहरू हुन्। प्रश्न नम्बर 16, दिएका प्रश्नको उत्तर दिनुहोस्। यसमा क र ख गरी दुईवटा प्रश्नहरू छ। दुईटैको 4-4 गरी 8 पूर्णाङ्क छ। तलको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। राक्षसलाई मारेपछि कालजितले गाउँलेलाई बोलाएछ र सबै मिलेर राक्षसको सद्गत गरेछन्। कालजितलाई गाउँलेले प्रशंसा गरेर आफ्नो गाउँको प्रमुख चुनेछन्। त्यसपछि कालजितले मावलीमा गएर आमालाई लिएर आएछ। ऊ आफ्नो घर खेतीबाली सम्हाली बस्न थालेछ। काललाई पनि जितेर गाउँमा सुख शान्ति दिएको हुनाले गाउँलेले कालजितलाई सम्मानपूर्वक राख्न थालेछन्। सानो व्यक्तिको बुद्धि र पुरुषार्थले पनि सधैँका लागि गाउँमा शान्ति ल्याउन सफल भएछ। यसैका आधारमा उत्तर दिनुहोस्। कथामा कालजितलाई किन र कसरी सम्मान गरियो? कथाको मुख्य भाव लेख्नुहोस्। यी दुईवटा प्रश्नको दुई दुई पूर्णाङ्क गरी 4 पूर्णाङ्क हो। ख, तलको जीवनी पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। सङ्घर्ष नै सङ्घर्षले खारिएका माइकल फेराडेको जीवनमा दुःख र कष्टका कहाली लाग्दा कहरले बाटो छेक्न खोजे पनि उनले कहिल्यै हरेस खाएनन्। त्यसैले त उनी गरिबीको गर्तबाट उठेर विज्ञानका आविष्कार मार्फत प्रसिद्धिको शिखर चुम्न पुगे। एउटा साधारण परिवारको व्यक्ति पनि आफ्नो अठोट र लगाव भयो भने जस्तोसुकै लक्ष्यमा पुग्न सम्भव हुँदो रहेछ भन्ने प्रेरणा माइकल फेराडेको जीवनीबाट प्राप्त गर्न सकिन्छ। यिनै महान फेराडेको 25 अगस्त 1867 हैपटन कोर्टस्थित निवासमै निधन भयो। उनको निधन भए पनि उनले प्रतिपादन गरेका सिद्धान्त र अनुसन्धान गरेका आविष्कारका माध्यमबाट युग युगसम्म उनी बाँचिरहेकै छन् र बाँचिरहनेछन्।
प्रश्नहरू। एउटा साधारण परिवारको व्यक्ति पनि आफ्नो अठोट र लगाव भयो भने जस्तोसुकै लक्ष्यमा पुग्न सम्भव हुँदो रहेछ भन्ने भनाइलाई पुष्टि गर्नुहोस्। फेराडेको जीवनीबाट कस्तो प्रेरणा पाउन सकिन्छ? प्रश्न नम्बर 17, पर्यावरण सन्तुलन संवादका आधारमा हामीले के कस्ता क्रियाकलाप गर्यौं भने पर्यावरण सन्तुलन राख्न सक्छौँ? आफ्ना तर्क दिनुहोस्। यसको पूर्णाङ्क 4। प्रश्न नम्बर 18, कुनै एक उद्धरणको व्याख्या गर्नुहोस्। यसमा दुईवटा प्रश्नहरू हुनेछ। यसको पूर्णाङ्क 4 छ। कुनै एकको मात्रै व्याख्या गर्नुपर्नेछ। प्रश्न क र ख। प्रश्न कमा भैन पृथ्वी तन्ना चौर छ गलैँचा मखमली, दुलाको रातो झलझल पगरी पोहिम चुली। यहाँ नमुना व्याख्या पनि देखाइएको छ। प्रश्न ख, जो अरूलाई दुःख दिन्छ, आफू मात्र खान्छ, ठुलाको अर्ती मान्दैन, त्यो दुष्ट हो। यसको पनि नमुना विस्तार अथवा व्याख्या यहाँ देखाइएको छ। प्रश्न नम्बर 19, कुनै एक प्रश्नको मात्र समीक्षात्मक उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 7 छ। यसमा क र ख गरी दुईवटा प्रश्न छन्, कुनै एकको मात्रै उत्तर दिनुपर्नेछ। तलको निबन्धको अंश पढी सोधिएको प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस्। व्यावसायिक ढङ्गले गरिने खेतीबालीमा रासायनिक मल, कीटनाशक औषधि प्रयोग गरिने हुँदा खानेकुरामा प्रयोग गरिने यस्ता रसायन सोझै हाम्रो शरीरमा भित्रिन्छन्। क्यान्सर, मृगौला र मुटु रोग जस्ता समस्या देखिनुको मुख्य कारण विषाक्त सागसब्जीको उपयोग पनि हो। त्यसैले विषादी रहित तरकारी सेवन गरेर स्वस्थ हुन करेसाबारीमा तरकारी खेती गर्नु जरुरी छ। प्रश्न, दिएको निबन्धको अंश र पाठका आधारमा स्वस्थ शरीरका लागि अर्गानिक तरकारीको महत्त्वको बारेमा चर्चा गर्नुहोस्। प्रश्न ख, मलाई पिठ्युमा बोकेर तिमीले लोरी गाउँदै जातो घुमाएको सम्झिएँ। उमेरका 5-6 वटा अखेटा चढेपछि मलाई जाँतो नजिकै राखेर तिमीले सुनकेशरी मैयाको कथा सुनाएको, तिमीले मधुमालतीको कथा सुनाएको सम्झिएँ। आमाको तस्बिर कवितामा आमाको सङ्घर्षलाई कसरी प्रस्तुत गरिएको छ, विवेचनात्मक उत्तर लेख्नुहोस्। प्रश्न नम्बर 20, कुनै एक शीर्षकमा कम्तीमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस्। यसको पूर्णाङ्क 7। यसमा तीनवटा शीर्षक छन्, एउटा आत्मपरक र दुईवटा वस्तुपरक। अभिभावकप्रति हाम्रो कर्तव्य, मलाई मनपर्ने ठाउँ, प्राकृतिक प्रकोप न्यूनीकरणमा वृक्षारोपण। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।